श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। हाम्रो एस्ट्रो दर्शन परिवार लगायत सम्पूर्णलाई मेरो हृदयकमलबाट फेरि पनि नमन छ। आजको विशेष श्रृङ्खला फसेको पैसा कसरी उठाउने। पैसा फसियो, तनाव भएको छ, पैसा दिँदैन मान्छेले, र मैले धेरै भिडियोहरू राखिसकेको छु पैसा उठाउने, कोही तान्त्रिक विधिहरू, कोही यन्त्र विद्याहरू, कोही मन्त्र विद्याहरू, र आज म यसै गरी वैदिक विधि लिएर आएको छु। वैदिक विधिबाट पनि पैसा उठाउन सकिन्छ भनेर विशेष गरेर एउटा शास्त्रमा छ र म त्यसको तपाईँले यदि नियमित रूपमा फलो गर्नुभयो भने त्यो पैसा कसरी उठाउन सकिन्छ भन्ने विषयहरूमा यहाँहरूका लागि लिएर उपस्थित भइसकेको छु। पैसा फसिहाल्यो, पैसा यदि फसिएको छ भने तपाईँले पैसा उठाउने विधिको बारेमा र यो विधि कसरी गर्नुपर्छ, के गर्नुपर्छ त्यसको बारेमा पनि लिएर उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय शम्भु, जय महादेव र महालक्ष्मी, महादुर्गा भवानी, महाकालीले सदा हजुरहरूको रक्षा गरून्। कुण्डलीमा सबैभन्दा पहिला पैसा पाउनका लागि यो भिडियो मैले पहिला पनि राखेको थिएँ, धेरैले कमेन्ट गर्नुभयो। शुक्र र देवगुरु बृहस्पति मजबुत हुनुपर्छ। कुण्डलीको द्वितीय, नवम, एकादश भावमा बलियो हुनुपर्छ व्यक्तिको। यदि पैसा उठ्ने छ भनेदेखि त्यस्तो अवस्थामा यदि त्यो छैन भने त्यसलाई उपाय गर्नुपर्छ। कुण्डलीमा राहु, मङ्गल यदि नराम्रो ठाउँमा छन् भने त्यसको उपाय गर्नुपर्छ। पितृदोष यदि छ भने पनि पैसा फसिन्छ। पितृदोषका कारणले त्यो पितृदोषको निवारण गर्नुपर्छ। कुण्डलीमा कुलको दोष भए पनि, तपाईँको लागि चण्डाल दोष भए पनि, मातृ ऋण, भातृ ऋण, पितृ ऋण भन्ने हुन्छ, सर्पश्रापित दोष हुन्छ। त्यस्तो अवस्थामा पनि पैसा प्राप्ति हुँदैन, पैसा फस्छ। र कुनै पूर्णता विधिपूर्वक श्री यन्त्र प्राण प्रतिष्ठा गराएर तपाईँले थापना गरेर यदि दैनिक रूपमा पूजा गरे पनि त्यसको पैसा प्राप्ति हुन्छ। लक्ष्मी यन्त्र थापना गरेर दैनिक रूपमा पूजा गरे पनि त्यस व्यक्तिको पैसा फसिँदैन, पैसा रोकिएको पैसा आउँछ। पूजा विधि अनुसार श्री धन यन्त्रलाई पनि थापना गरेर पूजा गरे भने पनि पैसा प्राप्ति हुन्छ। गणेश, लक्ष्मी रुद्राक्ष सातमुखी या तपाईँको एकमुखी आठमुखी रुद्राक्ष धारण गरेर दैनिक रूपमा त्यसको पालना गरेमा पनि र पूजा गरेमा पनि पैसा प्राप्ति हुन्छ। कुबेरको यन्त्र धारण गर्नाले पनि र श्री सूक्तको पाठ गर्नाले पनि मान्छेको फसेको पैसाहरू प्राप्ति हुन्छ भनेर शास्त्रमा छ। र यसै गरी ओम आदित्याय नमः यो मन्त्र 2100 जप गरेर जसलाई पैसा दिनुभएको छ त्यो व्यक्तिको नाम लिएर तपाईँले भोजपत्रमा नाम लेखेर भगवान विष्णुको अगाडि राखिदिनुहुन्छ भने पनि या सूर्य नारायण भगवानको अगाडि राखिदिनुहुन्छ भने पनि पैसा प्राप्ति हुन्छ। ओम क्रीम कृष्णाय नमः राधा कृष्णको अगाडि यो 2100 मन्त्र जप गरेर तुलसीको मालाद्वारा तपाईँले विधिपूर्वक पूजा गरेर दियो बालेर दैनिक रूपमा तपाईँले त्यो मन्त्रहरू जप गर्नुहुन्छ 21 दिनसम्म लगातार सङ्कल्प गरेर, त्यसमा पनि फसिएको पैसाहरू।